भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं
नारायण नमस्कृत्यं
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयामुदीरये।
ततो जयामुदीरयेत्।
नष्टप्रायेषु अभद्रेषु
नष्टप्रायेषु
नित्यं भागवत सेवया
नित्यं भागवत सेवया
भगवते उत्तम श्लोके
भगवते उत्तमश्लोके
भक्तिर्भवति नैष्ठिकी।
भक्तिर्भवति नैष्ठिकी।
हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई आजको श्रीमद् भागवतमको सत्रमा, श्रीमद् भागवत महापुराणको प्रवचनमा सम्पूर्ण श्रद्धालु भक्तवृन्दलाई हामी स्वागत गर्न चाहन्छौँ। आज हामी श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 20 श्लोक सङ्ख्या 32, 33, 34 मा हामी चर्चा परिचर्चा गर्ने प्रयास गर्छौँ र 34 श्लोकमा मात्रै तात्पर्य रहेको छ, त्यही भएर हामी 34 को श्लोक उच्चारण गर्छौँ र त्यसपछि अरू श्लोकको अनुवाद तात्पर्य अनुवाद पढ्ने प्रयास गर्छौँ। काशिकस्यासि रम्भोरु
काशीकस्यासि रम्भोरु
को वार्थस्तेऽत्र भामिनी
को वार्तस्तेऽत्र भामिनी
रूपद्रविणापन्येन
रूपद्रविणापन्येन
दुर्भागन्नो विदाभसे।
दुर्भागान्नो विवादसे।
काशिकस्यासि रम्भोरु
काशीकस्यासि रम्भोरु
को वार्थस्तेऽत्र भामिनी
को वार्तस्तेऽत्र भामिनी
रूपद्रविणापन्येन
रूपद्रविणापन्येन
दुर्भागान्नो विबाधसे।
दुर्भागान्नो विबाधसे।
काशिकस्यासि रम्भोरु
काशीकस्यासि रम्भोरु
को वार्थस्तेऽत्र भामिनी
को वार्तस्तेऽत्र भामिनी
रूपद्रविणापन्येन
रूपद्रविणापन्येन
दुर्भगानो विबाधसे।
दुर्भागान्नो विबाधसे।
हजुर।
काशिकस्यासि रम्भोरु
काशिकस्यासि रम्भोरु
को वार्थस्तेऽत्र भामिनी
को वार्थस्तेऽत्र भामिनी रूपद्रविणपन्येन दुर्भगान्यो विबाधसे। माताजी। काशिकस्यासि रम्भोरु को वार्थस्तेऽत्र भामिनी रूपद्रविणापन्येन दुर्भगान्नो विबाधसे। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्री मूर्ति श्री श्रीमद् अभय चरणारविंद भक्ति वेदांत स्वामी श्री प्रभुपाद जी द्वारा। श्री प्रभुपाद की का को असि हो कस्य कसरी असि हौ रम्भोरु हे सुन्दरी कह के वा अथवा अर्थ प्रयोजन ते तिम्रो अत्र यहाँ भामिनी हे कामिनी रूप सौन्दर्य द्रविण अमूल्य पन्येन सामग्रीद्वारा दुर्भगान अभागी नः हामीलाई विवाधसे तडपाइरहेकी छौ। अनुवाद यस प्रकार छ। हे सुन्दरी, अरे बोल, त्यो रहनु, ठिकै रहनु, त्यतिकै रहनु। हे सुन्दरी, तिमी को हौ? तिमी कसकी पत्नी वा छोरी हौ र हाम्रा अगाडि उपस्थित हुनुको उद्देश्य के हो?
उपस्थित हुनुको उद्देश्य के हो?
हामी अभागीहरूलाई
हामी अभागीहरूलाई
आफ्नो सौन्दर्य रूपी
आफ्नो सौन्दर्य रूपी
अमूल्य वस्तुद्वारा
अमूल्य वस्तुद्वारा
किन तडपाइरहेकी छौ?
किन तडपाइरहेकी छौ?
तात्पर्य कृपया सुन्नुहोला। यहाँ भौतिक जगतको मिथ्या सौन्दर्यद्वारा प्रलोभित हुने असुरहरूको मानसिकतालाई प्रदर्शित गरिएको छ। असुरहरू यस भौतिक जगतको छालाको सौन्दर्यका लागि जतिसुकै मूल्य तिर्न पनि तयार हुन्छन्। तिनीहरू दिनरात कठिन परिश्रम गर्दछन्, तर तिनको कठिन परिश्रमको एकमात्र उद्देश्य तिनीहरू दिनरात कठिन परिश्रम गर्दछन्, तर तिनीहरूको कठिन परिश्रमको एकमात्र उद्देश्य विषयी जीवन हो। कहिलेकाहीँ तिनीहरू योगको अर्थ नजानेरै पनि आफूलाई कर्मयोगी भन्दछन्। योग भनेको भगवानसँग जोड्नु हो अथवा कृष्ण भावनामै कर्म गर्नु हो। यस्तो मनुष्य जसले जुनसुकै उद्यममा रहेर पनि कठोर परिश्रम गर्दछ र भगवान श्रीकृष्णको सेवामा कर्मफल अर्पण गर्दछ, ऊ कर्मयोगी मानिन्छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। त आजको प्रवचन प्रारम्भ गर्नु अघि श्री श्री राधा मदन गोपाल, श्री श्री निताई गौर सुन्दर, श्री श्री जगन्नाथ बलदेव सुभद्रा महारानी, श्री श्री लक्ष्मी नरसिंह देव भगवान, श्री शालिग्राम भगवान, वृंदादेवी तुलसी महारानी, श्री गुरु परम्परा, श्री प्रभुपाद, श्री गुरु महाराज लगायत यहाँ उपस्थित सम्पूर्ण भक्तवृन्दहरूको आज्ञा, आशीर्वाद र अनुमतिको याचना गर्दै आजको सत्रलाई प्रारम्भ गर्नेछौँ। र आजको यो श्लोक 34 मा आउनुभन्दा अगाडि योभन्दा अघिल्लो दुईटा श्लोकको अनुवाद छ, त्यो हामी पढ्छौँ। असुरहरूले उनको प्रशंसा गरे, अहो कस्तो रूप, कस्तो अपूर्व धैर्य, कस्तो कलकलाउँदो जवानी, कामुकतावश ललायित भएका हामी सबैका बीच उनी यस प्रकार विचरण गर्दैछिन्, मानव काम वासनाले रहित छिन्। तरुणी स्त्रीका रूपमा तिनीहरूका अगाडि प्रकट भएकी सन्ध्याका विषयमा अनेकानेक तर्क वितर्क गर्दै दुष्ट बुद्धि असुरहरूले उनको अत्यन्त आदर गरेर प्रेमपूर्वक यस प्रकार बोले। के बोले? हे सुन्दरी, तिमी को हौ? तिमी कसकी पत्नी वा छोरी हौ र हाम्रा अगाडि उपस्थित हुनुको उद्देश्य के हो? हामी अभागीहरूलाई आफ्नो सौन्दर्य रूपी अमूल्य वस्तुद्वारा किन तडपाइरहेकी छौ? र यो प्रसङ्ग एकपल्ट यसो विचार गर्यो भने यो असुरको प्रवृत्ति हो। यहाँ प्रभुपादजीले तात्पर्यमा भन्नुभएको छ कि असुरहरू यो छालाको सुन्दरताप्रति अत्यन्त आकर्षित हुन्छन् र त्यो भोग गर्नको लागि, त्यो छालाको भोग गर्नको लागि उहाँहरू जुनसुकै हदमा पनि जान सक्छन्, जतिसुकै गफ गाफ फकाउने इत्यादिहरू गर्छन्। यो हाम्रो समाजमा पनि यस्तो कुराहरू देखिन्छ। अहिलेको गीतहरू देख्यो भनेदेखि लिएर अरू जति पनि मुभीहरू देख्यो भने होइन, यो सबै यसैमा आधारित छ, कसरी छालाको भोग गर्ने भनेर। त हामीलाई एकपल्ट यो मनमा प्रश्न आउन सक्छ कि होइन, हामी भागवतम पढ्दैछौँ, भागवतममा यी विषयवस्तुहरू किन राख्यो होला, आउन सक्छ मनमा यो प्रश्न। त यो किन राखिएको हो भने कि हामीहरूलाई यसको बारेमा अवगत गराउनु। मान्छेले सोध्छन् कि हाम्रो उद्देश्य हो भगवत प्राप्ति, हामी भगवानको बारेमा मात्र सुन्नुपर्छ, ठिक छ, भगवानको बारेमा सुन्नुपर्छ, तर हामी कुन स्तरमा छ, हाम्रो अवस्था के हो, त्यसको बारेमा जान्नु पनि आवश्यकता छ। न त अस्ति मैले एउटा लेक्चर सुन्दै थिएँ, श्रद्धेय देवकी नन्दन प्रभुजीले भन्दै हुनुहुन्थ्यो भक्त चार प्रकारको हुन्छ। कति प्रकारको? चार। के के हुन्? पहिलो स्तर हो इमोसनल, दोस्रो प्रोफेसनल, तेस्रो मोटिभेसनल, चौथो डिभोसनल। एउटा हुन्छ इमोसनल। इमोसनमा घरमा मन लागेन, बुवा आमासँग मिलेन, छोरो घरद्वार चलो छोरो घरबार चलो हरिद्वार। यहाँ मन्दिर आयो, मन्दिरमा यसो कीर्तन सुन्न पाइन्छ, मिठो मिठो खान पाइन्छ, ल आश्रम बस्थ्यौँ। आउट अफ इमोसन, इमोसनल भक्त हुन्छ। तिनीहरूलाई डिल गर्न धेरै गाह्रो हुन्छ। र उनीहरूको जब जीवनमा अलिकति विषम परिस्थिति आउँछ, जबसम्म उनलाई गुणगान गाइँदैन नि बस्दैनन्। सुरुमा आउँदा एकदम उत्साह हुन्छ, सब सेवा गर्ने, माला जप्ने, पुरै फिलोसफीहरू दिने, सब दिन्छन्, तर टिक्दैन। इमोसनल, इमोसन, भावुकताको स्तरमा। दोस्रो हुन्छ प्रोफेसनल। प्रोफेसनल भनेको पुरा चिटिक्क परेर, चिटिक्कको तिलक, शिखा चिटिक्कको, धोती कुर्ता सबै चिटिक्कको, भागवत सप्ताहहरू गर्ने इत्यादि, मान प्रतिष्ठाको लागि, मान प्रतिष्ठा र धनको लागि जुन गर्छ त्यसलाई के भनिन्छ? प्रोफेसनल। तेस्रो हुन्छ मोटिभेसनल। मोटिभेसनल भनेको येन केन प्रकारेण आफूप्रति आकर्षित गर्न खोज्छ, व्यवहारमा केही राम्रो उतार्दैनन् र म शुद्ध भक्त भन्ने जस्तो आफूलाई रिप्रेजेन्ट गर्छन्, अनि त्यसपछि अरूलाई आकर्षित गर्ने, शास्त्रका कहाँ कहाँका के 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 कुरा भनिदिने होइन, कसैले सुनेकै छैन। अब नयाँ मान्छे, कोही नयाँ व्यक्ति आयो, अब भर्खर आज फर्स्ट टाइम आएछ, अब उसलाई सुनाइदियो, ए रासलीलामा यस्तो यस्तो हुन्छ, यो ठाउँमा यस्तो छ उस्तो छ। अब नयाँ मान्छे त अब ऊ त आकर्षित भइहाल्छ, ऊ कति जान्ने रहेछ होइन, अनि उसको पछि लाग्छ। त त्यस्तो हुन्छ मोटिभेसनल। र अर्को हुन्छ डिभोसनल, जो वास्तविक रूपमा भक्ति गर्ने प्रयास गरिरहेछन्, भगवानको सेवा गर्ने प्रयास गरिरहेछन्, गुरुजनको आदेश उपदेशलाई पालन गरेर भक्ति जीवनलाई अगाडि बढाइरहेछन्, प्रचार गरिरहेछन् र भगवत धाम जाने आफ्नो मार्ग तयारी गर्दैछन्। त्यो व्यक्तिको हुन्छ डिभोसनल। अहिलेको समयमा के हुन्छ प्रायः जसो इमोसनल, इमोसनमा हुन्छन्। त त्यही भएर यसबाट हामी बच्ने प्रयास गर्नुपर्छ। यहाँ हामी देखिन्छ मुभी इत्यादि सबै ठाउँमा केटा, यो श्रीपाद शङ्कराचार्यजीले भन्नुहुन्छ कि तरुणस्तावत् तरुणी आसक्त, यो जुन तरुण अवस्था छ, यो युवाको अवस्था छ, युवाको अवस्थामा युवा युवतीप्रति, युवती युवाप्रति आकर्षित हुन्छ। त यो आकर्षित हुन्छन् त यो आकर्षित कसरी हुन्छन्? अहिलेको समयमा यस्तै हो। हामी एक ठाउँमा प्रचार गर्न जान्छौँ, त्यहाँ एउटा फटा केटा छन् होइन, युवा छन्, पढे लेखेको केही छैन, कामधाम केही गर्दैन होइन, चिटिक्क परेर पुरा मुभी हेरेर आएका छन् होइन। मुभीमा त त्यही देखाउँछ, हिरोइन धनी हुन्छन्, हिरो ट्याक्सीवाला हुन्छ होइन, अनि त्यसपछि लभ पर्छ, त्यसपछि बिहे हुन्छ, अनि त्यसपछि they live happily forever देखाइदिन्छन्। त्यसपछि उनीहरू सबैले त्यही सोध्छन्, ऊ पनि पुरा चिटिक्क परेर होइन, सुट बुट लाएर पुरै पर्फ्युमहरू मेकअपहरू दलेर आउँछन् होइन, अनि त्यसपछि जतिखेर केटी हेरेर बसेका हुन्छन्। त यो उनीहरूले सोध्छन् कि यसरी गऱ्यो भने आकर्षित होला, र सबैले यसै प्रकार आकर्षण गर्ने प्रयास गरिरहेछन्। येन केन प्रकारेन सबैले कसरी यो संसारमा हामी अरूलाई आकर्षित गर्न सक्छौँ। आकर्षण के को लागि गर्ने? भोग गर्नुको लागि। के को भोग? छालाको भोग। त्यही भएर यो असुरको स्वभाव भनिएको छ। त्यही भएर हामी यदि हामीमा त्यस्तो स्वभाव छ भने यसलाई परिवर्तन गर्ने प्रयास गर्नुपर्छ, सुधार्ने प्रयास गर्नुपर्छ। र यो यदि हामी अरू यो आफ्नो जीवनलाई बचाउनु छ भने यिनीहरूबाट सतर्क हुनुपर्छ। त यहाँ देखिन्छ कि महिलाहरूको होइन अलिकति बाइजिङ गरे जस्तो लाग्छ होइन, महिलाहरूलाई मात्र, माताजीहरूलाई मात्र किन यस्तो भन्यो होला, स्त्रीहरूलाई किन मात्र यस्तो भन्यो होला होइन। प्रायः जसो मान्छेले भन्छन् कि स्त्रीहरू माया हुन् होइन, यो गलत हो। पहिला त हामी बुझ्नुपर्छ कि यो जुन भागवतम भनियो, भागवतम कहाँ भनिएको थियो? साधु सन्तको समाजमा। त्यहाँ माताजी कोही हुनुहुन्थेन, त्यहाँ सबै प्रभुजी हुनुहुन्थ्यो। जब श्रील सुखदेव गोस्वामीजीले प्रवचन गर्नुभएको थियो त्यहाँ माताजी कोही हुनुहुन्थ्यो, त्यही भएर त्यहाँ प्रभुजी मात्रै हुनुहुन्थ्यो। त्यही भएर प्रभुजीहरूलाई बच्नुहोस् भनेर भन्नुभएको। खास गरी माया यो भौतिक शरीर नै माया हो कि, चाहे पुरुषको शरीर होस् या महिलाको शरीर होस्। खास गरी यो संसारमा पुरुष कोही छँदै छैन, सबै स्त्री हुन्। एकपल्ट माता मीराबाई, उहाँ श्रील जीव गोस्वामीजी भएको बेलै हुनुहुन्थ्यो।
उहाँ वृन्दावन जानुभएको थियो र उहाँले जब सुन्नुहुन्छ कि महान साधु हुनुहुन्छ जीव गोस्वामीजी, त उहाँलाई दर्शन गर्ने अभिलाषा हुन्छ उहाँको। अनि वृन्दावन जानु भने मीराबाईजीको मन्दिर पनि छ त्यहाँ, उहाँको विग्रह उहाँद्वारा सेवित विग्रह पनि छ, एकदम राम्रो हुनुहुन्छ। त मीराबाई जानुहुन्छ अनि उहाँ श्रील जीव गोस्वामीजीको एसिस्टेन्टलाई भन्नुहुन्छ कि मलाई गुरुदेवसँग भेट्नु छ भनेर। अनि श्रील जीव गोस्वामीजीले भन्नुहुन्छ कि होइन, म स्त्रीसँग भेट्दिनँ, म स्त्रीसँग भेट्दिनँ। अनि त्यसपछि त्यो खबर पुर्याइदिनुहुन्छ एसिस्टेन्टले। अनि एसिस्टेन्टलाई माताश्रीले भन्नुहुन्छ कि यो संसारमा त मैले सुनेको थिएँ, यो जगतमा त भगवान् श्रीकृष्ण मात्र एउटा पुरुष हुनुहुन्छ, बाँकी सबै स्त्री हो। अनि स्त्रीले स्त्रीलाई भेट्नलाई के गाह्रो छ भन्नुहुन्छ। अनि फेरि त्यो सन्देश पुर्याउनुहुन्छ। अनि त्यसपछि उहाँले हो सही भनेको बोलाउनुहुन्छ, होइन? त त्यसपछि भन्न खोजेको त्यहाँ कि स्त्री भनेको यो शरीर होइन कि यो भोग गर्ने प्रवृत्ति हो। हामी यो मनुष्य जीवनमा पनि जुनसुकै शरीर पाए, जुनसुकै योनिमा पनि हाम्रो भोग गर्ने प्रवृत्ति हुन्छ, स्त्री हो। त त्यसपछि जीव गोस्वामीजीले उहाँलाई शिष्य स्वीकार गर्नुहुन्छ र उहाँलाई स्थान दिनुहुन्छ, त्यहाँ भजन भक्ति गर्नुहुन्छ। त भन्न खोजेको यो संसारमा पुरुष को हुनुहुन्छ? गोविन्दम आदि पुरुषम तमहम भजामि। गोविन्द मात्र, भगवान श्री कृष्ण मात्र एउटा परम पुरुष हुनुहुन्छ, बाँकी सबै हामी के हो? स्त्री हो। त यो संसारमा भोक्ताराम यज्ञ तपसाम, जो पुरुष हुनुहुन्छ, जो परम पुरुष हुनुहुन्छ भगवान श्री कृष्ण, र उहाँको हुनुहुन्छ भोक्ताराम, भोक्ता उहाँ हुनुहुन्छ। र हामी को छौँ? भोग्य वस्तु छौँ। भगवान भोक्ता हुनुहुन्छ, हामी भोग्य वस्तु छौँ। तर यो संसारमा हामी किन आयो कि हामीलाई पनि भोक्ता बन्न मन लाग्यो, हामीलाई पनि भोक्ता बन्न मन लाग्यो। त्यही भएर भगवान्ले यो सृष्टि गर्नुभयो र यो सृष्टिमा हामीलाई पठाउनु भयो। र हामी यहाँ के गरिरहेछौँ? भोक्ता बन्ने प्रयास गरिरहेछौँ, तर बन्न सकेका छैनौँ, है किन? भगवान्ले यहाँ पठाउनु भयो किन कि यसलाई अलिकति लात जुत्ता खाएपछि अलिकति बुद्धि खुल्ला कि भोक्ता भगवान मात्रै हुनुहुन्छ, बाँकी सबै भोग्य वस्तु हो। त हामी पनि भगवान्लाई भोक्ताको रूपमा स्वीकार गर्नुहुन्छ। अहिलेको समयमा हामी सबैले हामी आफूलाई भोक्ता बनाउने प्रयास गरिरहेछौँ। म फलानासँग, म फलाना यो डिग्री लिन्छु, यो गर्छु, त्यो गर्छु, त्यसपछि यसो गर्छु, योसँग विवाह गर्छु, यसलाई यसरी गराउँछु, उसरी गराउँछु। हामी भोक्ता बन्ने प्रयास गरिरहेछौँ। तर हामी भोग्य बन्ने प्रयास गर्नुपर्छ भगवान्द्वारा, अरूद्वारा होइन, यो संसारद्वारा होइन, होइन? हामी भगवान्द्वारा भोग्य हुने प्रयास गर्नुपर्छ। श्री चैतन्य चरितामृतमा एउटा श्लोक छ, त्यहाँ भनेको छ कामादीनाम कतिना कतिधा पालिता दुर्निदेश तेषां न मया करुणया न त्रपा न उपसन्ति। के भन्नुभएको छ? कामादीनाम कति न कतिधा, नाना प्रकारले कति समयसम्म कामादीनाम कति न कतिधा पालिता दुर्निदेश, पालन गरे त्यसको कामको जुन काम वासना जुन छ, काम वासनाको आदेशलाई मैले पालन गरेँ, कति न कति त कति समय गरे, कति समय गरे, कति प्रकारले गरे, कति प्रकारले गरे। तेषाम न मयि करुणया, तर म माथि यसले करुणा देखाएन। ल भयो भयो, अब तिमीले मेरो धेरै पालना गर्यो, अब मेरो इच्छाहरू पूर्ति गर्नु पर्दैन, ल जाऊ भनेर छोडेन। अझ पनि काम वासनामा लागिरहेको छु। यत्रो कति करोडौँ करोडौँ जन्मदेखि हामी यो काम वासनाको उद्देश्यलाई, उपदेशलाई, हामी आदेशलाई पालन गरिरहेका छौँ। तेषाम न मयि करुणा, म माथि करुणा देखाएन। त्यति मात्रै होइन, नत्रपा, मलाई लाज पनि लागेन, यत्रो समयदेखि भोग गर्दैछु, थाहा छ गलत हो, दुःख पाइरहेको छु, र पनि भोग गर्न लाज मान्ने छैन। न उपसन्ति, न त छोड्छु भन्ने इच्छा पनि गरेको छैन, छोड्छु भन्ने इच्छा पनि गरेको छैन। उत्सृजयितान, अब म यो सबैलाई छोडेर उत्सृजतान यदुपते सम्प्रातम लब्ध बुद्धि, सब मेरो बुद्धि अलिकति खुलेको छ। हे भगवान, म यो हे यदुपते, हे भगवान श्री कृष्ण, म यो सबैलाई छोडेर हजुरको शरणमा आउनुहोस्। त्वम आयतः शरणम अभयम, हजुरको अभय शरणमा, जहाँ जसको चरण कमलले अभय प्रदान गर्नुहुन्छ, भगवान श्री कृष्णको चरण कमलले अभय प्रदान गर्नुहुन्छ। त्यही भएर भगवान हाम्रो श्रील प्रभुपादजीको नाम के हो? अभय चरणारविन्द। अभय चरण, अभय भनेको निर्भय, चरण भनेको भगवानको, अरविन्द भनेको कमल, भगवानको चरण कमल के हो? अभय छ।
र त्यही भएर भगवानले अभय प्रदान गर्नुहुन्छ। त्यही भन्नुहुन्छ कि त्वम आयतः शरणम अभयम नियुङ्क्ष आत्मदास्य, कि अब मलाई हजुरको सेवामा संलग्न। त हामी यो काम वासनाबाट यसरी नै उम्किन सक्छौँ, नत्र अरू कुनै उपाय छैन, अरू कुनै के छ उपाय छैन। त हामी देख्छौँ कि कृष्ण लीलामा कुब्जा एउटा त्यस्तै निकृष्ट कुलबाट हुनुहुन्थ्यो, निकृष्ट कुलबाट हुनुहुन्थ्यो। उहाँ कंसको सेविका हुनुहुन्थ्यो। तर जब भगवान श्री कृष्ण मथुरा प्रवेश गर्नुहुन्छ अनि अब मथुरा अब गाउँमा त ग्वाला जस्तो थिए, चलिरहेको थियो होइन, गाउँको ड्रेस हुन्छ। अब सहरमा आएपछि त सुटबुट चाहियो होइन, अलिकति सहरको सहरिया बन्नु पर्यो, सहरको हिसाबको लुगाहरू लाउनु पर्यो। अनि विविध प्रकारले लुगाहरूको व्यवस्था गर्नुहुन्छ, त्यसमा नजाउँ, लीलाहरू धेरै छन्। त विविध प्रकारको लुगाहरू उपलब्ध गर्नुहुन्छ। अब देख्नुहुन्छ कि कुब्जा पर्फ्युम लिएर गइरहेछ, कसको लागि? उसको के अरे कंसको लागि। अनि उहाँलाई भन्नुहुन्छ कुब्जालाई कि हामीलाई लगाइदेऊ, अनि कुब्जालाई लगाइदिनुहुन्छ। कुब्जा भनेको यो कुब्री परेको कि उहाँको कुब्रो परेको। अनि त्यसपछि भगवान् श्री कृष्णले के गर्नुहुन्छ, उहाँको खुट्टामा आफ्नो खुट्टा राख्नुहुन्छ, घाँटी यसरी समाउनुहुन्छ, यसो माथि तानिदिनुहुन्छ, उहाँको शरीर सिधा हुन्छ र अत्यन्तै सुन्दरी हुनुहुन्छ। र भगवान्लाई देखेपछि उहाँलाई के हुन्छ, भगवान्सँग भोग गर्न मन लाग्छ, काम वासना उत्पन्न हुन्छ। तर त्यहाँ बलरामजी हुनुहुन्थ्यो, भगवान् श्रीकृष्ण केही भन्नु भएन। अनि भगवान्ले भन्नुहुन्छ ठिक छ अहिले म आउँदैन, पछि भेट्छु। अनि पछि केही समयपछि भगवान् भेट्न जानुहुन्छ उद्धवजीसँग। र जब भगवान् श्रीकृष्णको चरण कमल आफ्नो छातीमा राख्नुहुन्छ, उहाँको काम वासना हराउँछ। त्यो हो भगवान्को। त्यही भएर भागवतमा भनिएको छ, जो व्यक्ति भजनमा शुद्ध भइसकेको छ, परिपक्व भइसकेको छ, यदि दशम स्कन्धको जुन रासलीला छ, रासलीला अध्ययन गर्यो भने उसको काम वासना हराउँछ। तर जसको हृदय शुद्ध भएको छैन त्यो पढ्यो भने काम वासना बढ्छ। त्यही भएर श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजी महाराजले कहिले पनि आफ्नो शिष्यहरूलाई, सन्यासीहरूलाई पनि दशम स्कन्ध पढ्न दिनु भएन, दशम स्कन्ध पढ्न दिनु भएन, आफ्नो सन्यासी शिष्यहरूलाई पनि दिनु भएन। किनभने उहाँले भन्नुहुन्थ्यो तिमीहरूको योग्यता भएको छैन, अहिले 1 to 9, 11, 12 पढ, 10th canto पढ्ने अधिकार छैन तिम्रो। तर प्रभुपादजीको हृदय यति शुद्ध थियो, गृहस्थ हुनुहुन्थ्यो र उहाँले कृष्ण बुक लेख्नुभयो दशम स्कन्धलाई टार्गेट गरेर, दशम स्कन्धको सारांश एकदम कथाबद्ध रूपमा। त्यो पढेर पुरै दुनियाँभरि व्यक्ति भक्त भइरहेछ। यो हृदयको शुद्धता चाहिन्छ दशम स्कन्ध बुझ्नको लागि। र यो संसारमा हामी देख्छौँ कि हामी भगवान्कोमा त आउँछौँ होइन, तर हामी भोक्ता बन्ने प्रवृत्ति भइरहेको छ। मलाई यो केटा मन पर्यो, यो केटी मन पर्यो होइन, यहाँ आउँछौ मन्दिरमा आउँछौ, हेर्नुपर्नेको भगवान्लाई होइन, अनि त्यसपछि यहाँ के भइरहेको हुन्छ, अर्कैतिर दृष्टि गइरहेको हुन्छ, उद्देश्य अर्कै हुन्छ। भगवान्ले देख्नुहुन्छ, भगवान्ले देख्नुहुन्छ कि अझ पनि यो प्रवृत्ति छ, अनि लात्ती लाएर निकालिदिनुहुन्छ। किनभने अझै यो ठाउँमा आएर हेर्नुहोस्, सबैको जीवन, सबैसँग केही न केही राम्रो नराम्रो गुणहरू हुन्छ। तर जब हामी नराम्रो गुण भए पनि जब हामी प्रयास गर्छौँ भने भगवान्ले हामीलाई कृपा गर्नुहुन्छ। अब जब हामी प्रयासै गर्दैनौँ, यहाँ आएर कसरी बिजनेस बढाउने हो, कसरी एउटा राम्रो लाइफ पार्टनर चुज गर्ने हो, नजर फिराइरहेको हुन्छ, भगवान् यहीँ अगाडि हुनुहुन्छ होइन, अनि पुरै चारैतिर नजर फिरिरहेको हुन्छ। मलाई याद छ यो खास गरी अलिकति अब जुन स्त्रीको गुणहरू छ, स्त्री शरीर पाएपछि त्यसको जुन स्वभावहरू छ, यो हामीले भन्दा अलिकति नराम्रो लाग्न सक्छ, तर शास्त्रमा त्यही छ। जब भगवानको मोहिनी अवतार हुन्छ, मोहिनी अवतार हुँदा भगवानले त्यहाँ भन्नुभएको छ महिलाको चरित्र, स्त्री शरीरको चरित्र के के हुन्छ। तुलसी महारानीले पनि भन्नुभएको छ, तुलसी महारानीको महात्म्य पढ्नुभयो भने जलन्धरलाई उहाँले यो स्त्रीको जात के हुन्छ, कस्तो हुन्छ सबै भन्नुभएको छ। उर्वशी भागवतम पढ्नुभयो भने माता उर्वशीले पनि भन्नुभएको छ। त्यसपछि माता तिलोत्तमा जो अप्सरा हुनुहुन्छ उहाँले पनि भन्नुभएको छ। त भागवतमा सबै ठाउँमा छ। त समस्या के हुन्छ भने हेर्नुहोस्, यो संसारमा विविध किसिमको फलफुलहरू छ होइन। अब कागती छ, कागती के हुन्छ? अमिलो हुन्छ, स्वभाव हो त्यसको।
स्वभाव हो। स्याउ के हुन्छ? गुलियो हुन्छ। र त्यसमा हामी समस्या के आउँछ, हामी एक्सेप्ट गर्न चाहँदैनौँ कि हामी एक्सेप्ट गर्न चाहँदैनौँ कि मेरो शरीर कागती छ, यसको स्वभाव अमिलो छ, हामी स्वीकार गर्न चाहँदैनौँ। हामी चाहन्छौँ कि म स्याउ जस्तो गुलियो हुनु पर्यो। हुँदैन। शरीर पाएका छ भने शरीरको स्वभाव छ, त्यो स्वभाव अनुसार मृदङ्ग छ, मृदङ्गको स्वभाव अर्को छ र के अरे उसको करतालको अर्को छ, हो कि होइन? करताल मृदङ्ग बन्न सक्दैन, मृदङ्ग करताल बन्न सक्दैन, हो कि होइन? जब यो कम्पेरिजन गर्ने जुन हामी तुलना गर्ने यो आउँछ, त्यसपछि हामी के हुन्छ, हाम्रो सम्बन्धहरू विच्छेद हुन्छ। शास्त्रमा भनेको छ कि महिलाको एउटा सबभन्दा ठुलो धर्म भनेको के हो भने पतिव्रता, पवित्रता। अहिलेको समय के छ, उनलाई भगवानमाथि विश्वास छैन। हेर्नु, शास्त्रमा के भनेको छ कि हामी आफ्नो कर्म अनुसार हाम्रो जीवन लाइफ पार्टनर, जीवन सङ्गी, जीवन सङ्गिनी होइन, हाम्रो निश्चित छ, निर्धारित छ, ये न के न प्रकारेण आउँछ, तर हामीलाई हतार छ, हिट एन्ड ट्रायल गर्छ, यो होला कि त्यो होला कि, अनि त्यसपछि त हाम्रो पतिव्रता, हाम्रो पवित्रता नष्ट हुन्छ। अनि त्यसपछि नष्ट भएपछि न त उसले न त कसैले उपदेश दिन सक्छ, न त आफै खुसी हुन्छ, न सन्तुष्ट हुन्छ। अब अर्कोसँग विवाह भइहाल्यो भने पनि सम्बन्ध राम्रो हुन्छ। त्यही भएर हामी सम्बन्ध कोसँग बनाउनु पर्छ? भगवानसँग बनाउनु पर्छ। सम्बन्ध भगवानसँग बनाउने र भगवानले जे दिनुहुन्छ त्यसलाई स्वीकार गर्नुपर्छ। तर हामी के गर्छौँ? भगवानलाई साइड लाएर म अलि बढी आफै म स्मार्ट छु, म जान्ने छु, अनि त्यसपछि आफ्नो त्यो सबै पवित्रता पतिव्रता गुमाउँछ। श्री चैतन्य महाप्रभु सन्यासी हुनुहुन्थ्यो, तर उहाँले एउटा महिलाको पतिव्रताको गुणगान गाउनुहुन्छ, चैतन्य चरितामृतमा छ। उहाँले भन्नुहुन्छ कि पतिव्रता शिरोमणि, त्यो श्लोक मैले बिर्सेँ, त्यहाँ भन्नुहुन्छ कि त्यो एकजना महिला ब्राह्मणी हुनुहुन्थ्यो, ब्राह्मणी, उहाँ पतिव्रता शिरोमणि, पतिव्रतामा एकदम अत्यन्त श्रेष्ठ हुनुहुन्थ्यो। भएको के थियो भने उहाँ ब्राह्मणी हुनुहुन्थ्यो, उहाँको श्रीमान हुनुहुन्थ्यो, विवाहित हुनुहुन्थ्यो, श्रीमान हुनुहुन्थ्यो। श्रीमान चाहिँ न श्रीमतीलाई खासै धेरै मन पराउनुहुन्थेन, र उहाँको केही कारणवश एउटा वेश्याप्रति एकदम झुकाव थियो, र झुकाव मात्रै होइन, उहाँको शरीरमा कुष्ठरोग पनि लागेको थियो श्रीमानको। र पनि त्यो महिला ब्राह्मणीले श्रीमानको एक अत्यन्तै सेवा गर्नुहुन्थ्यो। र जब उहाँले बुझ्नुहुन्छ कि श्रीमान त्यो वेश्यासँग भोग गर्न चाहनुहुन्छ, अनि उहाँ के गर्नुहुन्छ, त्यो वेश्यालाई गएर भन्नुहुन्छ, वेश्यालाई गएर भन्नुहुन्छ। अब एक त कुष्ठरोग लागेको छ, सङ्ग गर्न भन्छ, त्यो पनि श्रीमती, उहाँको आफ्नो श्रीमती आएर अनि हुँदैन हुँदैन भन्नुहुन्छ, अनि धेरै बिन्ती अनुनय विनय गर्नुहुन्छ, हुँदैन हुँदैन भन्नुहुन्छ। त्यसपछि भगवान के अरे त्यसपछि त्यो महिला, त्यो ब्राह्मणीले के गर्नुहुन्छ भने उहाँको घरको झाडु पोछा इत्यादि जुन मिनियल सर्भिस हुन्छ होइन, तुच्छ सेवाहरू हुन्छ, त्यो सबै सेवा गर्न थाल्नुहुन्छ। त्यो सेवाहरूबाट प्रसन्न भएर त्यो वेश्याले भन्नुहुन्छ कि ठिक छ, तिम्रो श्रीमानको म इच्छा पूर्ति गरिदिन्छु, तर दिनमा होइन राति लिएर आऊ, दिनमा होइन राति लिएर आऊ। राति लिएर जानुहुन्छ, राति लिएर जानुहुन्छ। अनि त्यो किन कुष्ठरोग थियो, हिँड्न पनि गाह्रो थियो, अनि उहाँलाई बोकेर लानुहुन्छ, श्रीमतीले बोकेर लानुहुन्छ। बोकेर लाने बेलामा त्यो श्रीमानको हृदय पग्लिन्छ, होइन मेरो यति चरित्रवान श्रीमती छिन् होइन, म यसलाई छोडेर कहाँ अर्को ठाउँ गइरहेको छु। अनि उहाँको प्लान चेन्ज हुन्छ, मुड उहाँको अब हृदय परिवर्तन हुन्छ सेवाबाट। अनि परिवर्तन हुन्छ अनि उहाँले भन्नुहुन्छ मलाई जानु छैन, मलाई फर्किनु, नजाने, प्लान क्यान्सल। अनि त्यसपछि प्लान क्यान्सल हुन्छ। अनि फर्किने बेलामा के हुन्छ कि त्यहाँ माण्डव्य ऋषि तपस्या गर्दै, माण्डव्य ऋषि तपस्या गर्नुभयो त राति जानुभयो थियो, घनघोर थियो, घनघोर जङ्गलको माध्यम बाटोहरू थियो, अनि एकदम घनघोर बादल लागेको थियो, के भन्नाले राति थियो, एकदम केही देखिरहेको थिएन। अनि जाँदा के हुन्छ, खुट्टाले उहाँको तपस्या गर्नुभयो त उहाँको शरीर छोइन्छ। छोएपछि उहाँ बिउजिनुहुन्छ। बिउजेपछि उहाँको तपस्या भङ्ग हुन्छ, रिसाएर श्राप दिनुहुन्छ कि जो व्यक्तिले मेरो तपस्या भङ्ग गरेको भोलिको सूर्य देख्न पाउँदैन, हैन। त्यसपछि दुवैजनाले अनुनय विनय गर्नुहुन्छ, हुँदैन हुँदैन, श्राप फिर्ता हुँदैन भन्नुहुन्छ। त्यसपछि त्यो ब्राह्मणीले भन्नुहुन्छ कि ठिक छ, यदि मैले आफ्नो हृदय आफ्नो श्रीमान बाहेक अरू कोही परपुरुषमाथि राखेको छु, यदि मैले आफ्नो पवित्रतालाई भङ्ग गरेको छु भने, गरेको छैन भने, यदि म आफ्नो पुरुष आफ्नो श्रीमान बाहेक अरू परपुरुषको विचार गरेको छैन अहिलेसम्म, हैन, यदि मेरो मनमा अरू परपुरुषको बारेमा केही विचार आएको छैन, यदि मैले आफ्नो पवित्रतालाई भङ्ग गरेको छैन भने भोलिको सूर्य नउदाओस्। किन सूर्य उदय भएपछि मर्ने हो नि, सूर्य नउदाउने। अनि यो प्रतिज्ञा गरेपछि सूर्य उदाउँदैन, त्यो दिन मात्रै हो सूर्यदेवले के अरे रेस्ट पाउनुहुन्छ। अनि त्यसपछि पुरै पुरै ब्रह्माण्डमा हाहाकार मच्छ, सूर्य किन उदाएन? एक दिन मात्र डिले भएको त्यो दिन हो, नत्र सूर्य आफ्नो टाइममा उदाउनुहुन्छ होइन, त्यो दिन डिले भएको। सूर्य उदाउँदै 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 पुरै हाहाकार हुन्छ, देवी देवता ब्रह्मा इत्यादि सबै हाहाकार भएपछि अनि गएर भन्नुहुन्छ, अनि त्यसपछि आउनुहुन्छ त्यो ब्राह्मणीकोमा। अनि यसको मैले रामायणमा यसको प्रसङ्ग अर्को पढेको थिएँ, यहाँ चैतन्य चरितामृत अर्को छ, कल्पभेद होला। त त्यहाँ ब्रह्मा विष्णु महेश त्यहाँ प्रकट हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ कि तिमीले सूर्यलाई उदाउन देऊ, होइन, सूर्य उदय भयो भने मेरो श्रीमान शरीर छोड्नुहुन्छ, म कसरी आफ्नो श्रीमानलाई श्रीमानको विरहमा बस्न सक्छु? अनि उहाँले भन्नुहुन्छ होइन, यिनलाई शरीर छोड्न देऊ, त्यसपछि म अर्को शरीर दिन्छु, जीवित म गरिदिन्छु। अनि त्यसपछि सूर्य उदाउँछ, अनि त्यो कुष्ठ शरीर समाप्त हुन्छ, अनि त्यसपछि त्यसलाई जीवित गरेपछि दिव्य शरीर प्राप्त हुन्छ। यो पतिव्रता हो, पवित्रता हो। अहिलेको समयमा विवाह गर्न पूर्व जुन केटा पक्षबाट केटी पक्षबाट हेर्न जान्छन् केटाकेटी, होइन, त्यो जनावर तुल्य हो कि। पहिलाको समयमा के देखिन्थ्यो, कुल कस्तो हो, चरित्र कस्तो हो। अहिलेको समय त्यो बाहेक सबै देखिन्छ, होइन, त्यो चरित्र र कुल बाहेक सबै देखिन्छ। कति मोटो छ, कति घाटो छ, कति पैसा कमाउँछ, कति गोरो छ, कति कालो छ, कति हाइट छ, कति लम्बु छ, कति नाटा छ, होइन, त्यो सबै चेक गर्छ। त्यो जनावरलाई त्यो खसी, त्यो के अरे उसमा स्लटर हाउसमा, बद्धशालामा जब बोकाहरू कति मासु छ शरीरमा, होइन, त्यो अनुसार किन्छन्, होइन, बेच्नु छ, व्यापार गर्नु छ नि, यो व्यापारीको स्टाइलमा जान्छन् त्यो हेर्नलाई। त्यो होइन, चरित्र हेर्नुपर्छ। त्यही भएर हाम्रो चरित्र निर्माण गर्नुपर्छ। चरित्र निर्माण कसरी गर्न सकिन्छ? जब हामी भगवान्लाई परम भोक्ताको रूपमा स्वीकार गर्छौँ, र हामी आफै भोक्ता बन्ने प्रयास गर्नु हुँदैन। जब भोक्ता बन्ने प्रयास गर्नुहुन्छ, अझै पनि पुनरपि जननम पुनरपि मरणम यो प्रोसेस चलिरहेको छ। त्यही भएर हामी यो बच्ने प्रयास गर्नुपर्छ र आफ्नो पवित्रता, आफ्नो चरित्र, चाहे पुरुष होस् या महिला होस्, सबैले आफ्नो यो मेन्टेन गर्नुपर्छ। पहिलाको समयमा थियो, पहिलाको समयमा के हुन्थ्यो, बाल विवाह हुन्थ्यो। बाल विवाह भएपछि जब यौवन अवस्था आउँथ्यो अनि त्यसपछि आफ्नो केटी पक्ष आफ्नो ससुराल जान्थेन। अनि ससुराल गएपछि उसलाई थाहा थियो कि मेरो श्रीमान छ, अरूप्रति ध्यानै जान्थेन। पहिला के हुन्थ्यो, पहिला म्यारेज एरेन्ज हुन्थ्यो, त्यसलाई लभ म्यारेजमा कन्भर्ट गरिन्थ्यो। अहिले के हुन्छ, लभ म्यारेज हुन्छ अनि त्यसपछि डाइभोर्स हुन्छ, एरेन्ज पनि हुँदैन, होइन, डाइभोर्स हुन्छ। किन? त्यो भोक्ता you scratch my back, I scratch your back. अहिले यहाँ जुन हामी यो कथा सुन्यौँ, यो ब्राह्मणीको, उहाँको श्रीमान त कुष्ठरोग रोगले ग्रसित हुनुहुन्थ्यो। अहिलेको समयमा यस्तो केही भइदियो भने के हुन्छ, सानोतिनो कुराले त डाइभोर्स दिइरहेछन्। यस्तो विषम परिस्थितिमा पनि उहाँले सहेर बस्नुभयो, यो महानता हो। त हामी त्यो आदर्शलाई श्री चैतन्य महाप्रभु सन्यासी हुनुहुन्छ, सन्यासी हुँदा हुँदै पनि उहाँ यो कथा भन्दै हुनुहुन्छ स्त्रीको बारेमा। र यसरी नै हाम्रो पनि भगवानप्रतिको लगाव हुनुपर्छ कि भगवानले हामीलाई राख्नुहुन्छ। हामी बिहान पढ्छौँ नि शिक्षाष्टकममा, कि भगवानले मलाई आलिङ्गन गर्नुहोस् या मलाई टाढे हटाइदिनुहोस्, जे गरे पनि मेरो प्राणनाथ को हुनुहुन्छ, भगवान श्री कृष्ण हुनुहुन्छ। त यो पतिव्रता हामीसँग पनि हुनुपर्छ, सबै जीवसँग, कि भगवान हाम्रो हुनुहुन्छ। र यो भयो भने बल्ल हामी यो जीवन मृत्युको चक्रबाट निस्किन सक्छौँ। भगवानप्रतिको आफ्नो अनुराग, आफ्नो प्रेम हामी स्थापित गर्न सक्छौँ। हरे कृष्ण। आजको श्रीमद् भागवतमको सत्रलाई यहीँ विश्राम दिन्छौँ। ए भोलि एक मिनट अझै लिन्छु म। भोलि चाहिँ के छ? निर्जला एकादशी। निर्जला एकादशीको प्री प्लानिङको बारेमा पनि अलिकति भनिदिन्छु। निर्जला एकादशीमा के गर्नुपर्छ भने कि एक दिन अगाडि, जस्तै आज के गर्ने, आज हेभी नखाने, आज यस्तो खाने कि जो सजिलै पचोस्, जस्तै खिचडी, रोटी इत्यादि। धेरै व्यञ्जन, तेल मसला धेरै नखाने। बिहानको प्रसाद चाहिँ लाइट लिने, बेलुकी पनि एकदम लाइट लिने, लिक्विडहरू, जुसहरू इत्यादि लिने। किनभने भोलिपल्ट के छ? निर्जला छ। निर्जला यदि हामी हेभी खायो भने के हुन्छ, त्यो पाचन हुन 15-16 घन्टा लाग्छ। 15-16 घन्टा लाग्यो भने भोलिसम्म जान्छ। भोलिसम्म गयो भने पाचनको लागि के चाहिन्छ? पानी चाहिन्छ। पानी हामी त दिँदैनौँ बाहिरबाट। बाहिरबाट नदिएपछि के हुन्छ कि रगतबाट लिन्छ। रगतबाट लियो भने के हुन्छ, अब हाम्रो टाउको दुख्छ, ब्लड प्रेसर लो हुन्छ, अनि त्यसपछि हामी ढल्छौँ इत्यादि विविध किसिमको कुराहरू हुन्छ, होइन? त यो भोलि यदि सफल पार्नु छ भने यो टिप्स एन्ड ट्रिक्स हो। त्यो के गर्नु, आज मजाले पानी खाने, मजाले पानी खाने, र खानेकुरा कस्तो हुनुपर्छ, एकदम लाइट, जो सजिलैसित पाचन हुन सकोस्। र सजिलैसित पाचन भयो भने के हुन्छ, भोलिको लागि सहजता हुन्छ। अनि त्यसपछि भोलि बिहान उठेपछि के गर्ने भने भोलि 5 बजेबाट व्रत सुरु हुन्छ, सूर्य उदयपछि व्रत सुरु हुन्छ। र 5 बजेभन्दा अगाडि 4 बजेतिरै मजाले 1 लिटर जीवनजल दिनभरको लागि के हुन्छ, बुस्टअप हुन्छ। अनि त्यसपछि एक्लै निर्जला बस्न गाह्रो हुन्छ, त्यही भएर भक्तहरूसँग मन्दिरमा सुविधा छ, रातभरि जागरण पनि हुन्छ, त यहाँ आउन सक्नुहुन्छ। त यसरी गर्नुभयो भने अनि भोलिपल्ट फेरि फास्ट ब्रेकको टाइममा के हुन्छ, फास्ट ब्रेकको टाइममा पनि यहाँ हामी गुड पानी कागती राखेर मनतातो पानी गरेर, होइन, अनि त्यसपछि त्यो दिन्छौँ, ताकि यो शरीरले, किनभने डिटक्स, हाम्रो लिभर जुन छ नि डिटक्स मोडमा गइसकेको हुन्छ, एकैपल्ट हेभी दियो भने गाह्रो हुनसक्छ। त्यही भएर अब सुरुमा पनि लाइट लियो, अब फास्ट ब्रेक पछि पनि लाइट लाइट लिन्छौँ, पहिला लिक्विडहरू लिन्छौँ, त्यसपछि खिचडी प्रसाद लिन्छौँ, अनि बेलुकीतिर मात्र अथवा भोलिपल्ट मात्र हामी हेभी प्रसादहरू लिन्छौँ। ठिक छ, त्यसरी गऱ्यो भने हामी आफ्नो यो निर्जलालाई सफल पार्न सक्छौँ। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की।